Jai Masih. I thank God that I am here this morning.
आज म तपाईँको साथमा यो बिहान यहाँ हुन पाएकोमा म परमेश्वरलाई धन्यवाद भन्छु।
I want to introduce myself. My name is Anat.
सबभन्दा पहिले म आफूलाई तपाईँको बिचमा परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ अनेत हो।
I am from Nagaland, Dimapur.
म Nagaland, Naga भन्ने मान्छेहरूको बिचको ठाउँबाट, नागाल्यान्डबाट आएको।
I give thanks and I am so grateful that I could come and witness Sir's ministry, and I am very grateful that this morning I have this privilege to share from the Word of God.
म यहाँ आउन सकेँ तपाईँको प्रार्थना कारण गर्दाखेरि यो सङ्गति गर्न मौका पाएँ र आज बिहान म खुसी साथमा प्रभु वचन तपाईँको बिचमा बाँड्न पाउँदा मलाई धेरै खुसी लागिरहेको छ।
I think we have spent a lot of time, and therefore in days to come, I will introduce myself more, but I want to come to the Word of God this morning.
हामीले लामो समय बिताइसक्यौँ। अब लामो धेरै समय लिनुभन्दा पनि आउँदो दिनमा धेरै कुराहरू हामी अगाडि बढ्नेछौँ प्रभु वचनमा बाँड्दै। र अहिले चाहिँ म प्रभु वचनमा प्रवेश गर्न चाहन्छु।
Let us all sit prayerfully that we will all be blessed as we ponder on His Word.
हामी सबैजना प्रार्थनाको साथमा रहौँ ताकि प्रभु वचनबाट हामीले आज विशेष कुराहरू सिक्न सकौँ।
I have chosen the text from the Gospel according to Luke, Luke chapter 5, verse 1 to 11.
मैले आजको वचनको लागि लूका 5 अध्यायको 1 देखि 11 पदसम्म मैले छानेको छु।
I want to keep very simple,
मैले यो खण्डलाई खण्डबाट एकदम साधारण ढङ्गले तपाईँको बिचमा वचन लाने कोसिस गर्नेछु।
and therefore let us all pray sitfully as we ponder.
हामी प्रार्थनासहित रहौँ र हामी एकदम प्रार्थनासहित रहौँ ताकि प्रभु वचनलाई हामी राम्रोसँग बुझ्न सकौँ।
May I ask our pastor if he could kindly read from 1 till 11.
लूका 5 को 1 देखि 11 सम्म यस्तो लेखिएको छ। मानिसहरू परमेश्वरको वचन सुन्न उहाँका चारैपट्टि ठेलमठेला गरिरहेका थिए अनि उहाँ गनेसरेत तालको किनारमा उभिरहनु भएको थियो। उहाँले तालको किनारमा दुईवटा डुङ्गा देख्नुभयो र जालहारीहरू चाहिँ डुङ्गा बाहिर बसी आफ्ना जालहरू धोइरहेका थिए। ती दुई मध्ये एउटा डुङ्गा चाहिँ सिमोनको थियो। त्यसमा चढेर उहाँले डुङ्गालाई किनारबाट अलि पर लैजान लाग्नुभयो। उहाँले डुङ्गामा बसेर भिडलाई शिक्षा दिन लाग्नुभयो। बोलिसक्नु भएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोतिर लगेर माछा पक्रनलाई आफ्ना जाल हान। तर सिमोनले भने, गुरुज्यू, हामीले रातभरि मेहनत गरेर पनि केही फेला पारेनौँ, तापनि तपाईँको वचनअनुसार म जाल हान्नेछु। अनि जब त्यसले गरे तब तिनीहरूले एक थुप्रो माछा पक्रे र तिनीहरूका जाल फाट्न लागे। तिनीहरूले अर्को डुङ्गामा भएका साझेदारहरूलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। यतिका माछा परेको देखेर तिनी र तिनको साथमा हुनेहरू सबैले साह्रै अचम्म माने। त्यसै गरी जब्दियाका छोराहरू याकूब र यूहन्ना पनि छक्क परे। तिनीहरू सिमोनसँग साझेदार थिए। येशूले सिमोनलाई भन्नुभयो, नडराऊ, अब उपरान्त तिमीले मानिसहरूलाई पक्रनेछौ। अनि जब तिनीहरूले आफ्ना डुङ्गाहरू पाखामा ल्याए, तिनीहरूले सबै थोक त्यागे र उहाँको पछि लागे। आमेन।
May God add His blessing through the reading and hearing of His holy word.
वचन पढाइ, बुझाइ र सुनाइबाट प्रभुलाई महिमा मिलोस्, हामीलाई आशिष मिलोस्।
Let me pray. Father, we thank you that you have brought all of us together in this manner. Even as we ponder on your word, I pray, O God, that you will bless us. May you bless all of us together, committing our time into your hand, for we say this prayer in Jesus' name.
Amen.
Amen. Anthropologist, human study, okay, says
मानव विज्ञान, मानव शास्त्रले यसरी भन्छ,
children can sit for 20 minutes, 15 to 20 minutes, attentive.
बच्चाहरू चाहिँ 15 देखि 20 मिनटसम्म मात्रै कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न सक्छ।
They would keep the first 5 minutes Whatever being said, they can keep in their mind or understand the very 5 minutes.
उनीहरूलाई जुन कुरा उनीहरूलाई सुनाइन्छ, बताइन्छ, हेरिन्छ, त्यो चाहिँ पहिलो 5 मिनटभित्र उनीहरूले विशेष गरी आफ्नो दिमागमा राख्न सक्छ, ध्यान दिन सक्छ।
Adult can sit for 45 minutes.
र चाहिँ वयस्क मानिसहरूले चाहिँ 45 मिनटसम्म रहन सक्छ त्यो कुरा सुन्दै।
That is why in most of the colleges, school, first period, second period is 40, 45 to 50 minutes.
त्यस कारणले गर्दा प्रायः स्कुल कलेजहरूमा चाहिँ पहिलो पिरियडमा चाहिँ 40 देखि 45 मिनट चाहिँ एउटा पिरियड, एउटा समय रहन्छ त्यहाँ राखेको।
After sitting for 45 minutes, we become restless.
हामी 45 मिनटसम्म चाहिँ एक ठाउँ बसिरहँदा हामीलाई चाहिँ अब के गरौँ के गरौँ भनेर उठेर कुदाउँ जस्तो लाग्छ, एकदम बसिरहन सक्दैनौँ।
So first 25 minutes, we are able to focus or understand
त्यो 45 मिनटको टाइम समयको पहिलो 25 मिनट चाहिँ हामी त्यो सुनाएको कुरामा हामी ध्यान दिएर त्यहाँ रहन सक्छौँ।
for adults.
त्यो चाहिँ ठुलोहरूको लागि।
So my sermon this morning, I will just focus on 25 minutes to the maximum, and I believe we will all be blessed.
र आज त्यसैले गर्दा म चाहिँ आज 25 मिनट मात्रै तपाईँहरूको बिचमा वचन राख्न चाहन्छु, ताकि तपाईँहरू सबैजना चाहिँ फोकस गरेर ध्यान कतै नपठाइकन, हालचाल नगरिकन, यता कुरा नगरेर, ननिदाइकन बस्न सक्नेछौँ,
So that we don't have to throw anything.
ताकि हामीले कुनै पनि कुरा फाल्न नपरोस्।
I want to give my sermon topic, what do you believe?
आज मेरो वचनको चाहिँ शीर्षक चाहिँ तपाईँले के विश्वास गर्नुहुन्छ भन्ने बारेमा छ।
I am from very flung place, Nagaland, from Northeast.
म चाहिँ धेरै टाढा ठाउँबाट, उत्तर पूर्वी भारत नागाल्यान्ड भन्ने ठाउँबाट म आएको
To be able to come here to the corners of Nepal and to able to share the word of God is a blessing.
र त्यहाँ ठाउँबाट यो अर्को देशको चाहिँ त्यो पनि अति कुना एकदम चाहिँ अर्को ठाउँमा आएर चाहिँ प्रभु काम गर्नु, सेवा गर्नु पाउनु मेरो लागि ठुलो आशिष कुरा हो।
And I thank and I praise God for that.
र परमेश्वरलाई म यसको लागि धन्यवाद दिन्छु र म उहाँलाई प्रशंसा गर्छु यसको लागि।
The text that is just read to us,
वचन खण्ड जुन भर्खरै हामीले अध्ययन गऱ्यौँ,
it is the first disciple, Jesus' calling of his first disciple.
त्यो खण्डमा चाहिँ येशूले पहिलोपल्ट आफ्नो चेलालाई बोलावट गरेको कुरा हामी पाउँदछौँ।
When we read this story,
जब यो कथा पढ्छौँ,
in the first verse,
त्यो कथाको पहिलो पहिलो शब्दहरूमा के पाउँछौँ भने
there is a big crowd followed Jesus. That is what we find.
त्यहाँ चाहिँ ठुलो भिडले चाहिँ येशूलाई पछ्याइरहेको कुरा पाउँदछौँ।
They followed for one purpose.
ती भिडले चाहिँ एउटा उद्देश्यको लागि प्रभुलाई पछ्याइरहेका थिए।
Not for any other purpose, but for one goal, one purpose.
कुनै पनि उद्देश्यलाई होइन, एउटै उद्देश्यलाई, एउटै चाहिँ विशेष यो त्यो लक्ष्यको निम्ति उनीहरूले प्रभुलाई पछ्याइरहेका थिए।
That is to listen to the word of God.
त्यो भनेको प्रभु वचनलाई सुन्नलाई थियो, भिड पछ्याउनुको पछाडि।
In the ministry of Jesus,
येशू ख्रीष्टको सेवकाईमा
many groups followed Jesus.
धेरैजना चाहिँ समूहहरूले प्रभुलाई पछ्याए।
Some followed Jesus to find fault in him.
कतिले येशू ख्रीष्टमा के कमजोरी छ, के गल्ती गर्दछ भनेर बुझ्नलाई प्रभुलाई पछ्याए।
Some followed Jesus to get benefit for himself or herself, healing.
कतिले येशू ख्रीष्टबाट चाहिँ फाइदा लिनलाई, निको हुनलाई, के कुरा प्राप्त गर्नलाई त्यो उद्देश्य साथ प्रभुलाई पछ्याएका थिए।
Some followed Jesus to trap him.
सत्य ट्र्याप।
Yeah, trap.
कतिले येशू ख्रीष्टलाई चाहिँ पासमा बाँड्नलाई, उहाँलाई अप्ठ्यारो बाँड्नलाई पनि पछ्याएका थिए।
But here in this very text, all this crowd, group of people followed Jesus to listen to the word of God.
तर यहाँ चाहिँ जुन हामीले यो लुकाको 5 अध्यायमा पढ्यौँ 1 देखि 11 सम्म, यो चाहिँ यो समूहले चाहिँ येशूलाई किन पछ्यायो भन्दाखेरि चाहिँ येशूको वचनलाई सुन्नलाई पछ्याइरहेका थिए।
I believe our coming here this morning
मलाई विश्वास छ तपाईँ हामी यहाँ आउनु बिहान यहाँ मण्डली जम्मा हुनुको उद्देश्य
is not because I'm a Christian, I have to go to church on Saturday.
यो होइन कि म क्रिस्चियन भएकोले म शनिबार सङ्गति जानुपर्छ भएदेखि अरू रिसाउला, पास्टर रिसाउला, कसैले केही भन्ला कि त्यो जाउँ, होइन। हामी प्रभुलाई महिमा गर्न आएको।
I believe our coming is not to show your friends, your family, or your neighbors that you are going to church.
तपाईँ यहाँ आउनुको पछाडि कारण यो नहोस् कि तपाईँ चाहिँ अरूलाई देखाउनलाई, छिमेकीलाई, मण्डली परिवारलाई, अरूलाई म चर्च जान्छु भनेर देखोस्, थाहा पाओस् भनेर आएको पनि हुनुहुन्न।
I believe our coming here is not to see to witness to the program that your son is going to perform, your daughter is going to perform. There is a big program, feast, not for that purpose,
यहाँ आउनु पछाडि चाहिँ ओहो म चाहिँ आफ्नो छोरीलाई, छोरीले यस्तो गर्छ, मेरो छोरालाई आज यस्तो प्रोग्राम गर्दैछ, ओहो म चाहिँ हेर्नु जानुपर्छ, उसलाई देखाउनुपर्छ, म चाहिँ अगाडि वाह भन्ने हुनु त्यो यस्तो लागोस्, त्यसको लागि म चाहिँ जानुपर्छ भन्ने उद्देश्यले पनि आएको नहोस्।
but for one purpose, that is to praise His name,
तर एउटा उद्देश्यको लागि तपाईँ यहाँ आउनु भएको छ, प्रभुको नामलाई प्रशंसा गर्नलाई। हालेलुया।
to listen to His word of God, to His word.
प्रभुको वचनलाई सुन्नलाई यहाँ आउनु भएको छ।
I want to bring a story. I want to make all of us laugh.
म चाहिँ एउटा कथा भन्दा तपाईँलाई सकेसम्म तपाईँलाई हँसाउने कोसिस गर्छु।
There was three young men who went for baptism.
त्यहाँ एक समय तीनजना जवान मानिसहरू बप्तिस्माको लागि गएका थिए।
One from the Catholic,
एकजना चाहिँ क्याथोलिक मण्डलीबाट,
other from the Presbyterian,
अर्को चाहिँ प्रेस्बिटेरियन मण्डलीबाट,
and other from the Baptist.
अर्को चाहिँ ब्याप्टिस्ट मण्डलीबाट तीनजना युवाहरू बप्तिस्मालाई गएका थिए।
So they went for baptism.
ती तिनैजना चाहिँ बप्तिस्मा लिनलाई गएका थिए जे होस्।
So Catholic father or a priest is going to baptize all of them.
र ती सबैजना तिनैजनालाई क्याथोलिक मण्डलीको, क्याथोलिक चर्चको चाहिँ त्यहाँ धर्मगुरुले ती तिनजनाले बप्तिस्मा दिनुपर्ने त्यहाँनिर प्रोग्राम थियो।
There's a long queue for the baptism.
त्यहाँ चाहिँ बप्तिस्मा लागि जहाँ बाहिर त धेरैजना बप्तिस्मा लिने भएको ठाउँमा धेरैजना क्युमा चाहिँ एकदम चाहिँ लाइन बस्नुपर्छ, त्यो लाइनमा उनीहरू पनि बसे।
First person to get baptism was from the Catholic.
र पहिलो जुन व्यक्ति तिनजना मध्ये जुन पहिलोपल्ट बप्तिस्मा लिने व्यक्ति चाहिँ क्याथोलिक मण्डलीका थिए ती जवान।
So the father took him, hold his head, and then baptized him in the water.
फादरले चाहिँ त्यो क्याथोलिकको त्यो भाइ त्यो बहिनी जवानलाई चाहिँ यसरी लिएर चाहिँ पानीमा डुबाउनु भयो।
He said, what the Catholics say? Father, Son, and the Holy Ghost.
Catholic प्रायः भन्छ पिता पुत्र पवित्र आत्माको नाउँमा, प्राय प्रभुलाई प्रशंसा होस्।
He praised God. So another person was the Presbyterian.
अर्को युवा चाहिँ प्रेस्बिटेरियन मण्डलीबाट थिए,
Same the father did, he was baptized.
उनलाई पनि त्यही क्याथोलिक फादरले त्यो धर्मगुरुले बप्तिस्मा दिनुभयो।
And he said, Hallelujah, praise the Lord, hallelujah, praise the Lord.
र उनले सबैले भने हालेलुया, प्रशंसा प्रभुलाई महिमा होस्, हालेलुया भने।
The Baptist fellow, I am also from the Baptist, it's just a story. He's from the Baptist background.
म पनि ब्याप्टिस्ट ब्याकग्राउन्डको हो। र त्यो पहिलो तेस्रो व्यक्ति जुन बप्तिस्ट मण्डलीका थिए,
And he was confused what to do.
र ऊ चाहिँ अब के गर्ने के गर्ने, अब छक्क पऱ्यो त्यहाँनिर। अब
One of his friends, he said, Father, Son, and the Holy Ghost.
पहिलो व्यक्तिले जुन क्याथोलिक उनले भने पिता पुत्र पवित्र आत्मालाई महिमा होस् भनेर भने, प्रभुलाई महिमा दिए।
He praised God. The other said, oh, hallelujah, praise the Lord.
अरूले भने हालेलुया प्रभुलाई महिमा होस्, त्यो प्रेस्बिटेरियनले चाहिँ भने
But this has nothing to do.
बप्तिस्मा के भने, बप्तिस्मा मण्डलीको त्यो भाइले के भने के भने, ओ जब उसको पालो आयो उसले भने मेरी Christmas, प्रभुलाई महिमा होस्।
So when his turn came, Merry Christmas, Happy New Year, Merry Christmas. It's a funny story,
यो चाहिँ एउटा भन्छ आनन्द एकदम त्यो चाहिँ एकदम यो हँसाउने खालको कथा हो भनौँ न।
but we learn a lesson from there.
तर यसबाट हामी विशेष शिक्षा सिक्न सक्छौँ।
Our walk with God,
हाम्रो प्रभुसँग हिँडाइ चाहिँ
your belief and my belief with God
तपाईँको विश्वास र मेरो विश्वास परमेश्वरसँग भएको कुरा चाहिँ
should not be that of where am I standing?
त्यो चाहिँ म कहाँ बसिरहेको छु, म कहाँ उभिरहेको छु भन्ने कुरामा सीमित हुनुहुन्न।
We should boldly say, I believe in Christ Jesus.
हामीले साहससँग भन्नुपर्छ, म प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्छु। आमेन।
He have died and rose for you and me.
उहाँ तपाईँ र मेरो लागि मर्नुभएको थियो र उहाँ पुनरुत्थान भएर उठ्नु भएको छ।
The first group of people followed, came to listen to the word of God,
पहिलो पटकको त्यो समूह चाहिँ जुन थियो वचनमा, त्यो उनीहरू किन आयो भन्दा प्रभु वचन सुन्न पाओस् भनेर प्रभुलाई पछ्याइरहेका थिए।
walking with God, knowing Him.
प्रभुसँग हिँड्नु र उहाँलाई चिन्नु।
Second, as we come to verse 3,
हामी 5:3 पदमा आउँछौँ, यसो लेखिएको छ,
when the huge crowd followed Jesus, Jesus wanted to use the boat. He saw two boats. One belonged to Simon.
जब ठुलो भिड चाहिँ येशूलाई पछ्याए र प्रभुले ती भिडको लागि चाहिँ डुङ्गाहरू प्रयोग गर्न चाहनुभयो। त्यो चाहिँ पहिलो, त्यो चाहिँ त्यहाँ पत्रुस त्यहाँ थिए
And in order to speak to the crowd, he needed the boat.
र त्यो त्यहाँ भेला भएको भिडसँग बोल्नलाई, भिडलाई सम्बोधन गर्नलाई उहाँ येशू ख्रीष्टलाई एउटा डुङ्गाको जरुरी थियो।
And he asked for the boat from Simon.
र येशूले त्यो डुङ्गा चाहिँ साइमनसँग माग्नुभयो
And Simon allowed Jesus.
र Simon पत्रुसले चाहिँ त्यो डुङ्गा प्रभुलाई प्रयोग गर्नलाई हुन्छ प्रभु भन्नुभयो।
When we give our life to God,
जब हामीले आफ्नो जीवन प्रभुलाई दिन्छौँ,
the second thing we need to do,
दोस्रो कुरा हामीले गर्नुपर्ने कुरा चाहिँ यही हो कि
giving our lifeboat to Jesus.
हाम्रो जीवनको डुङ्गा प्रभुलाई सुम्पन सक्नुपर्छ। आमेन।
For Simon, the boat was very important.
पत्रुसको लागि त्यो डुङ्गा चाहिँ अत्यन्त महत्त्वपूर्ण थियो, किनकि त्यो डुङ्गामा चढेर उनले माछा मारेर खाने गर्थे।
Simon was profession fisherman.
Simon चाहिँ पेसागत ढङ्गले हिसाबले उनी चाहिँ माछा मार्ने मछुवा थिए।
To catch fish, he needed the boat.
माछा मार्न निम्ति समुद्रमा हिँड्नलाई डुङ्गा आवश्यक उनलाई चाहिने नै भयो।
Without boat, he cannot feed his family. In other words,
बिना डुङ्गा माछा मार्न नसकिने भएकोले त्यो अवस्थामा उनले आफ्नो परिवारलाई पनि पालन पोषण गर्न नसक्ने अवस्था थियो।
that boat was very important for Simon.
पत्रुसको लागि, सिमोनको लागि त्यो डुङ्गा अत्यन्त महत्त्वपूर्ण कुरा थियो।
That boat was the source of his family.
त्यो डुङ्गा चाहिँ उसको परिवारलाई बाँच्ने एउटा मुख्य स्रोत थियो।
When Jesus asked,
जब येशूले सोध्नु मलाई भन्नुभयो,
he gave the boat.
उनले हुन्छ प्रभु म तपाईँलाई दिन्छु भनेर पत्रुसले दिए प्रभुलाई।
Even as we walk in faith,
जब हामी विश्वासमा हिँड्छौँ,
second thing we need to give is giving our lifeboat to Jesus.
दोस्रो कुरा चाहिँ हाम्रो जीवनको डुङ्गा प्रभुलाई दिनु जरुरी छ।
When Jesus used the Simon's boat,
जब येशूले सिमोनको डुङ्गा प्रयोग गर्नुभयो
Jesus wanted to reward, bless Simon.
अनि त्यसको दिए बाबत प्रभुले सिमोनलाई आशिष दिन चाहनुहुन्थ्यो,
And therefore they went for fishing. That is what we find.
त्यस कारणले सँगसँगै त्यहाँ माछा मार्न उहाँ जानुभयो।
And Jesus instructing Simon, telling, come, let us go deeper.
अनि येशूले सिमोनलाई भन्नुभयो, ना त्यो जब अझै पनि गहिरोमा जाल हानौँ भन्ने प्रभुले भन्नुभयो सिमोनलाई।
If we try to catch near us,
यदि त्यो जाल चाहिँ अलि अलि सतही ठाउँमा जाल हानेमा चाहिँ खास माछा पाउने कुरा थिएन, त्यहाँ पाउनु कुरा थिएन।
we won't catch.
त्यो बेलामा त्यो गहिरामा हामीले चाहिँ जाल नहानेसम्म माछा पक्र्न सक्दैनौँ,
Only the dirt will come up.
मात्रै त्यहाँ चाहिँ फोहोर मात्र आउनेछ छेउछेउमा हाल्यो भने।
But Jesus is telling her, let us go deeper.
र यसैले भन्नुभयो हामी गहिरो समुद्रको पानीको मुख्य गहिरो ठाउँमा जाललाई हानौँ।
What does that mean?
त्यसको मतलब के हो?
Is going our faith deeper.
यसको मतलब हाम्रो विश्वास चाहिँ गहिराइमा, जसरी जाल गहिराइमा हानिन्छ, हाम्रो विश्वास गहिराइमा जानु।
When we walk with God,
जब हामी प्रभुसँग हिँड्छौँ,
when we give our life forward,
जब उहाँलाई हाम्रो जीवन अर्पण गर्छौँ, दिन्छौँ,
third thing we need to go is going our feet deeper.
तेस्रो कुरा चाहिँ हाम्रो खुट्टा चाहिँ गहिराइमा जानुपर्छ।
Storms will come.
त्यहाँ आँधी हुरी आउन सक्छ,
Difficulties will come.
त्यहाँ गाह्रो अवस्था आउन सक्छ।
In the midst of all this, we will not fall down.
यी सबैको बिचमा हामी त्यहाँ बलियोसँग खडा हुन सक्नुपर्छ।
Going our feet deeper.
हाम्रो खुट्टा चाहिँ गहिराइमा पुग्न सक्नुपर्छ।
That is what we find as we try to learn spiritual lessons from this text.
यो कुरा वचनमा अध्ययन गर्दा हामी यो कुरा चाहिँ आत्मिक रूपमा गहिरा, आत्माको गहिरा कुरा सिक्नलाई हामी यसरी वचनबाट पाउने गर्दछौँ।
When we do these three things,
र यो तिनवटा कुरा गर्छौँ।
the next thing we need to do is,
अर्को कुरा चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भन्दा,
for Simon, his profession was fisherman.
सिमोनको लागि उनको पेसा माछा मार्ने थियो।
He knew when to catch the fish.
उनलाई चाहिँ कतिखेर माछा मार्ने, कहाँ मार्ने भन्ने कुरा उनलाई थाहा थियो।
But when Jesus asks, you cast, let's go deeper, and you cast the net.
जब यसले भन्नुभयो तिमीले अब त्यो जाललाई चाहिँ गहिराइमा फाला भन्नुभयो,
If it was me,
यदि त्यो ठाउँमा म चाहिँ पत्रुसम्म म भएदेखि मैले यसरी भन्ने थिएँ,
I would have said, my profession is a fisherman.
मेरो पेसा माछा मार्ने हो,
Your profession is a teacher, rabbi.
तपाईँको पेसा यस्तो, तपाईँको पेसा भनेको त गुरु हो, तपाईँले सिकाउने हो।
I know when the fish comes out.
त्यसैले मलाई थाहा छ, मेरो पेसा चाहिँ माछा मार्ने भएको कतिखेर माछा आउँछ मलाई थाहा छ राम्रोसँग।
I have been catching the fish the whole night.
मैले रातभरि माछा मार्दैछु।
Now you are telling at this noon time or evening time, you are telling me to cast the net.
अहिले तपाईँलाई मलाई यो मध्याह्न टाइममा, यो निदाउने बेलामा, यो सुत्ने बेला अथवा राति बेलामा तपाईँ मलाई माछाको गहिरामा चाहिँ जाल हान्नु भन्ने तपाईँ भन्थेँ।
I think I would have said that.
मैले यसै भन्ने गर्थेँ प्रभुलाई, म भएदेखि
I want to boast.
म चाहिँ एकदम घमण्ड, म चाहिँ के किन भन्थ्यो, घमण्ड देखाउने गर्थेँ, देखाउँथेँ म यदि म त्यहाँ म भएदेखि।
But what we learn from Simon?
हामी सिमनबाट के कुरो सिक्छौँ?
Obedience.
आज्ञाकारिता।
He cast the net.
उनले आफ्नो जाल गहिराइमा फ्याँके।
At my home, when me and my brother were constructing the house,
जब मेरो गाउँमा म र मेरो दाईले हाम्रो घर बनाउँदै थियौँ
I would go, and sometimes my brother would go and then buy sand, cement, bricks and all that.
र म मेरो दाई चाहिँ त्यहाँ सिमेन्ट चाहिने निर्माण सामग्री सिमेन्ट भयो, रड भयो, अनि त्यसपछि इँटाहरू यसरी हामी किन्ने गर्थ्यौँ।
Late at night, my brother called me.
अलि अबेर रातको अबेर समयमा उहाँले मलाई, मेरो दाईले मलाई कल गर्नुभयो।
He said, Anat, you go, and then early in the morning, I have talked with the laborers, workers. They would load the sand. So you go early morning at 4 a.m., bring the sand from 7 Mile.
मेरो दाईले मलाई भन्नुभयो, बिहान सबेरै चाहिँ हाम्रो काम गर्ने मान्छे त्यहाँ छन्, तिमी 4 बजे गएर चाहिँ त्यो बालुवाहरू त्यो सबै सामानहरू चाहिँ लिएर लेबर सँगसँगै लिएर आऊ भन्नुभयो। दाईले भन्नुभयो मलाई।
I woke up early morning.
म बिहान सबेरै म जिउँदै उठेँ,
It was very cold.
जाडो थियो त्यहाँ,
I went. I obeyed to my brothers.
म गएँ किन मेरो दाईको आज्ञा मैले मान्नुपर्छ।
I went not to 7 Mile, but I went to 4th Mile because we used to buy even from there.
मैले चाहिँ अर्को 7 माइल पार गर्नुपर्ने भन्दा बढी माइल चाहिँ मैले त्यो दूरी मैले पार गरेर गएँ, किन त्यहाँ धेरै कुराहरू किन्नुपर्ने कुरा थियो।
Early morning when I reached 4th Mile, nobody was there.
चौथो माइल त्यो दूरी याद पार गर्दा चाहिँ त्यहाँ कोही पनि थिएन, किन यो सबै बिहान सबेरै थियो।
I call up my brother.
म दाइलाई मैले चाहिँ फोन गरेँ, यहाँ कोही पनि देख्दैन मैले त।
Nobody is around. He said, where are you?
उहाँले भन्नुभयो तिमी कहाँ छौ यतिखेर?
I said, I'm in 4th Mile.
उहाँले भन्नुभयो म चाहिँ फोर्थ माइलमा छु।
I obeyed to my brother. I went.
म दाइलाई हुन्छ भनेर म त्यहाँ गएँ,
I went not to his direction, but to my direction, 4th Mile.
तर उहाँले भनेको ठाउँमा होइन, म चाहिँ आफ्नो ठाउँमा चाहिँ फोर्थ माइल, उहाँले चाहिँ सेभेन्थ माइलमा जानु भन्नुभयो मलाई, तर म चाहिँ फोर्थ माइलमा गएँ भन्नुहुन्छ।
Sometimes we say we walk with God,
कहिलेकाहीँ हामी भन्ने गर्छौँ प्रभुसँग म हिँडिरहेको छु,
but most of the time we try to pull God in our own way, not in His way.
कति अवस्था हामी परमेश्वरलाई हाम्रो आफ्नै इच्छा अनुसारले उहाँलाई तानेर आफ्नो बाटोमा हिँड्न कोसिस गर्छौँ, प्रभुको इच्छा खोजी गर्दैनौँ कति अवस्थामा।
Sometimes we say we are obedient, but we pull God in our own will and direction
कहिलेकाहीँ हामी परमेश्वरलाई भन्छौँ प्रभु म तपाईँलाई आज्ञा पालन गर्छु, तर वास्तवमा हामीले प्रभुलाई आफ्नो आज्ञा आफ्नै हिसाबले उहाँलाई आफ्नो आज्ञा पालन पुरा गर्नलाई पनि उहाँलाई हामीले इच्छा पुरा गर्नु उहाँलाई हामीतर्फ तान्ने गर्छौँ।
and say that is the will of God.
अनि भन्ने गर्छौँ प्रभु तपाईँको इच्छा पुरा होस्।
And we say that is the will.
उहाँलाई आफ्नो इच्छा अनुसारले लगाउने, आफ्नो बाटोमा हिँड्ने, उहाँ भन्ने प्रभु तपाईँको इच्छा पुरा होस् भन्ने गर्छौँ हामी।
That is when we find failures, discouragement.
त्यो अवस्था चाहिँ त्यस कारण हामीहरू असफल बन्छौँ, निराश बन्छौँ, परिवारमा अशान्ति आउँदछ।
Knowing His ways and walking in His ways is important.
प्रभुको इच्छा बुझ्नु र उहाँको इच्छा खोजी गर्दा उहाँसँग हिँड्नु भनेको अत्यन्त महत्त्वपूर्ण कुरा हो।
If we give our life to God,
यदि हामीले आफ्नो जीवन प्रभुलाई दियौँ भनेदेखि,
lifeboat to God,
हाम्रो आफ्नो जीवनको गुणगा उहाँलाई दियौँ भने,
if our faith is deeper,
यदि हाम्रो विश्वास चाहिँ गहिराइमा छ भने,
if we walk in His will, not in our will,
यदि हामीले उहाँको इच्छामा हिँड्छौँ तर हाम्रो इच्छामा होइन भनेदेखि चाहिँ
God will bless us.
परमेश्वरले अवश्य हामीलाई आशिष दिनुहुनेछ। आमेन।
When they cast the net,
जब उहाँले चाहिँ प्रभु आज्ञा पालन गरेर जुन जाल गहिराइमा हान्नुभयो,
with Simon's obedience, when Simon cast the net,
सिमोनले प्रभु आज्ञा पालन गरेर जब उनले गहिराइमा चाहिँ जाललाई फ्याँक्नुभयो,
we see in the story that they catch such a large number of fish.
हामी कथामा के पाउँछ भन्दाखेरि त ठुलो सङ्ख्यामा माछा त्यहाँ पक्रे।
Even the boat began to sink.
यति बढी पक्री माछा त्यसको वजनले गर्दाखेरि डुङ्गा आफै समुद्रमा डुब्न थाले।
And therefore they called the neighbors, the brothers, families, and then they distribute the blessing.
त्यस कारणले गर्दा चाहिँ सिमोनले सबैले साथीहरूले बोलायो, सबैलाई सिमोनलाई आओ सबैजना आओ भनेर सबैलाई बोलायो त्यहाँ। अनि त्यो च्यात्न लागेको नेटबाट त्यो जालबाट माछाहरू टिपेर अरूलाई पनि दिनुभयो।
When we follow those steps, God will bless us.
जब म त्यो तिनवटा स्टेप हामीले चाहिँ पछ्याउँछौँ, प्रभुले हामीलाई आशिष दिनुहुनेछ।
When God blesses us,
परमेश्वरले आशिष हामीलाई दिनुहुन्छ,
we should share the blessing.
हामीले त्यो आशिषलाई अरूहरूलाई पनि बाँडचुँड गर्नुपर्छ।
If we don't share God's blessings,
यदि हामीले उहाँबाट आशिषलाई बाँडचुँड गर्दैनौँ भने
we will sink.
हामी डुब्नेछौँ।
Dear believers,
विश्वासी प्रिय प्रभुको जनहरू हो,
let us walk with God.
प्रभुसँग हिँडौँ।
As we walk with God,
जसै उहाँसँग हिँड्छौँ,
let us give our life.
हामी आफ्नो जीवनलाई प्रभुमा राखौँ।
When we give our life,
जब हाम्रो जीवनलाई प्रभुमा दिन्छौँ,
let us go our feet deeper, faith deeper.
हामी आफ्नो पाइलालाई गहिराइमा, समुद्र गहिरामा हामी त्यो त्यहाँ जाउँ।
And when we go our feet deeper,
जब हामी आफ्नो पाइलालाई त्यो गहिराइमा, विश्वासको पाइला गहिराइमा पुर्याउँदछौँ,
let us know His will
प्रभुको इच्छालाई खोजी गर्न सक्छौँ र उहाँको आफ्नै इच्छा योजनामा हिँड्न सक्छौँ।
and walk in His will. And when God blesses us,
जब उहाँले हामीलाई आशिष दिनुहुन्छ,
let us share His blessing,
त्यो आशिष अरूलाई पनि बाँड्न गरौँ
glorify His name.
र उहाँलाई महिमा गरौँ।
May God bless all of us through this word of God.
प्रभुले आफ्नो वचनद्वारा हामी सबैलाई आशिष दिउन्।
Amen.
आमेन, आमेन, हालेलुया।